सरस्वती हेर्दाखेरि चाहिँ अब मेयरको तर्फबाट यत्रो वर्ष 20-25 वर्ष अगाडि नभएका कामहरू भइरहेको छ भने अब यहाँ देखिँदाखेरि चाहिँ वडा अध्यक्षहरूले नै विरोध गरेको हो कि कार्यपालिकाका सदस्यहरूले नै बखेडा झिकेको हो कि भन्ने यो खालको बुझिराखेको छ।
ए हजुर, आयो
मेयरले माफी माग्नुपर्ने कारण खुलाउनु पर्यो नि त। यो कारणले चाहिँ माफी माग्नु।
होइन, त्यही त। यसलाई चाहिँ इगो टसल जस्तो भयो।
अनौपचारिक रूपमा चाहिँ हामीले सबैजनाले रियलाइज गरिसक्नु भएको भन्ने हामीले महसुस गरेका छौँ र उहाँहरूले अब हुन्छ, जसरी भए नि हुन्छ, हुनुपर्छ, हुन्छ।
तर खोइ त बैठक सुचारू हुन सकेन। हुनुपर्छ।
हामीले अनुपस्थित हुने नआउने गर्छन् भनेदेखि हात धोएर बसे हुन्छ। हामीले खाना मात्रै तिनीहरूलाई पठाएको होइन, यति भन्छु म।
किनभनेदेखि जनता त्यति अब लाटा छैनन्, अब जनता पाठा भइसकेका छन्। यो प्रत्येक जनताले सोध्नेछन्, अब प्रत्येक आफ्नो कार्यकक्षमा गएर सोध्नेछन्, सोध्ने दिन सुरु भइसकेको छ।
यो चाहिँ अब तपाईँको कार्यपालिकाको बैठक वडा अध्यक्षहरूले चाहिँ बारम्बार पटक पटक अवरोधै गर्दै आएको हुनाले विकास हामीले त जनताले त जनप्रतिनिधि चुनेर पठाएको विकास गर्नको लागि हो नि।
हजुर हजुर, हो हो
जसरी वडा के अरे नगरमा चाहिँ मेयर साहबले एक्लै एउटै आँट लिएर हिम्मत लिएर गरिराख्नु भएको छ।
हो
तपाईँको 20-25 वर्ष अगाडिदेखि नभएको कामहरू अहिले 6-7 महिनाको बिचमा आएर धेरै काम गर्नुभयो।
हो।
त्यही हिसाबले चाहिँ वडा अध्यक्षहरूले पनि आफ्नो वडा बनाउनु पर्यो नि त, त्यसरी लाग्नु पर्यो नि त, होस्टेमा हैँसे गर्दै जानु पर्यो नि त, विरोध गर्ने होइन नि त।
है, भनेपछि यसलाई चाहिँ यसलाई पहाड बनाउने काम भयो होइन।
हो, यो एकदमै
दुवै पक्षले यसलाई रियलाइज गरेर सामान्य ढङ्गले अगाडि बढ्दा पनि सहज होला। दुःख व्यक्त गर्दा यो यस्तो भयो, अब आइन्दा घटना नहोस् भनेर सबैले दुःख व्यक्त गर्दा समाधान निस्किन्थ्यो होला नि त, होइन र?
होइन। अब अनौपचारिक रूपमा चाहिँ हामीले सबैजनाले रियलाइज गरिसक्नु भएको भन्ने हामीले महसुस गरेका छौँ र उहाँहरूले अब हुन्छ, जसरी भए नि हुन्छ, हुनुपर्छ, हुन्छ, हेर्नुहोस् न, हुन्छ, हजुर हुन्छ, हामी एकदम विश्वस्त छौँ।
यसलाई चाहिँ इगो टसल जस्तो भयो। तर खोइ त बैठक सुचारू हुन सकेन। हुनुपर्छ, हुन्छ हुन्छ भन्ने लागेको छ होइन त। अब समाधान केही छ?
अरू विकल्प नै छैन, किनभने अब यो हिउँदो परिषद भएन भने त धरानको विकास त ठप्प हुन्छ, अनि हामी धराने जनताले त्यो स्वीकार्य छैन।
अब तपाईँहरू त्यसो भए बैठक अझै पनि केही समयसम्म, केही दिनसम्म पनि बस्न सकेन भने तपाईँहरूको आन्दोलनको यो विरोधको स्वरूप कस्तो हुन्छ?
हाम्रो विरोधको स्वरूप चाहिँ हामी शान्तिपूर्ण आन्दोलनै गर्छौँ र हामी दबाब दिन्छौँ, जसरी भए पनि कार्यपालिकाको बैठक बस्छ।
बैठक नबसेसम्म विरोध प्रदर्शन अथवा यो विरोधको स्वरूप जारी रहन्छ होइन त?
हामी एकदम हामी दबाब दिइरहन्छौँ नि, दबाब दिइरहन्छौँ।
हस्, thank you. हाम्रो के अरे?
तपाईँहरूको ठाउँमा बरु अरू कोही आएर कुनै पनि एउटा नगर प्रमुख अथवा कुनै वडाध्यक्ष पछि पर्नु भनेको आम धरान पछि पर्नु। यो कुराहरूमा अलिक सोचेर सजग भएर वडाध्यक्ष, सदस्य, मेयर, उपमेयरले अब अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। किनभनेदेखि जनता त्यति अब लाटा छैनन्, अब जनता पाठा भइसकेका छन्।
अहिले दृश्यमा देखिया छन् त विभिन्न कुराहरू
यो प्रत्येक जनताले सोध्नेछन्, अब प्रत्येक आफ्नो कार्यकक्षमा गएर सोध्नेछन्, सोध्ने दिन सुरु भइसक्यो।
अभिभावक पहलको भन्ने कुरा देखिएको छ। विकास दैनिक कुनै कुराहरू कडा वडा प्रमुख बन्द गर्नु मुखामुख भनेर एकअर्कालाई आरोप प्रत्यारोप गर्ने काम बन्द गर्नु भन्छन्, कार्यक्रम आफूले देखिएको छ। यस्तो प्रमुख जान्दैनौँ, विकासको कोही कार्य मान्दैनौँ भनेर देखिएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। सर नमस्कार, तपाईँ आज प्लेकार्ड सहित यो लामबद्ध हुनुभएको छ विरोध प्रदर्शन, शान्तिपूर्ण विरोध प्रदर्शनमा। यसरी शान्तिपूर्ण विरोध प्रदर्शन किन गर्नु पर्यो?
यो चाहिँ अब तपाईँको कार्यपालिकाको बैठक वडा अध्यक्षहरूले चाहिँ बारम्बार पटक पटक अवरोधै गर्दै आएको हुनाले विकास हामीले त जनताले त जनप्रतिनिधि चुनेर पठाएको विकास गर्नको लागि हो नि।
हजुर हजुर, हो हो
जसरी वडा के अरे नगरमा चाहिँ मेयर साहबले एक्लै एउटै आँट लिएर हिम्मत लिएर गरिराख्नु भएको छ।
हो
तपाईँको 20-25 वर्ष अगाडिदेखि नभएको कामहरू अहिले 6-7 महिनाको बिचमा आएर धेरै काम गर्नुभयो।
हो,
त्यही हिसाबले चाहिँ वडा अध्यक्षहरूले पनि आफ्नो वडा बनाउनु पऱ्यो नि त, त्यसरी लाग्नु पऱ्यो नि त, होस्टेमा हैँसे गर्दै जानु पऱ्यो नि त, विरोध गर्ने होइन नि त। मेयरलाई चाहिँ काम गर्न नदिने, खुट्टा तान्ने, अनि आफूहरू चाहिँ ल बैठकै भएन, हाम्रो कुरै सुनेन मेयरले, हामी मान्दैनौँ भनेर त्यसरी त्यो तरिकाले त जानु भएन।
हो।
र यही कारणले चाहिँ हामी कार्यपालिकाको बैठक सुचारू होस्।
जुन ढङ्गको अहिले गतिरोध देखिया छ नि, डेडलक जस्तो देखिया छ, यसमा प्रमुख दोषी चाहिँ को हुन सक्छ जस्तो लाग्छ? कसले गर्दा यो अवरोधको सिर्जना भयो?
अब अहिले हामीले सरस्वती हेर्दाखेरि चाहिँ अब मेयरको तर्फबाट यत्रो वर्ष 20-25 वर्ष अगाडि नभएका कामहरू भइरहेछ भने अब यहाँ देखिँदाखेरि चाहिँ वडा अध्यक्षहरूले नै विरोध गरेको हो कि कार्यपालिकाका सदस्यहरूले नै बखेडा झिकेको हो कि भन्ने यो खालको बुझिराखिएको छ।
ए हजुर, उहाँहरूले त माफी माग्नुपर्छ। मेयरले जुन योभन्दा अगाडि गएको कार्यपालिका बैठकमा जुन ढङ्गको स्थिति देखा पर्यो, वातावरण खलबलियो, बैठक राम्रोसँग सुचारू हुन सकेन, त्यसमा भएको घटनाप्रति चाहिँ मेयरले माफी माग्नुपर्छ भनिराख्दाखेरि तपाईँ के भन्नुहुन्छ? उहाँको कुनै न कुनै कमजोरी भएर माफी माग्नुपर्ने स्थिति आएको
मेयरले माफी माग्नुपर्ने कारण खुलाउनु पर्यो नि त। यो कारणले चाहिँ माफी माग्नु पर्यो।
होइन? त्यही त अपशब्दहरू बोल्नुभयो, त्यस्तै कुराहरूले उहाँले त्यो
यो अपशब्द भन्दाखेरि अब त्यो तपाईँको बोल्दै जाँदाखेरि उहाँले एउटा चमारे भन्ने निस्किएछ शब्द, त्यही शब्दलाई लिएर चाहिँ अब खुट्टा तान्ने र धरान नगरको विकासै नगर्नु गर्न नदिने हो त।
त्यसमा त उहाँले क्षमा प्रार्थी भइसक्नुभयो, एक ढङ्गले सेटल भइसकेको छ।
उहाँले एक किसिमले
बाहिर जा भन्ने कुराहरू, त्यस्तै कुराहरूले चाहिँ अलिकति विवाद सिर्जना भएको भन्ने कुरा आएको।
त्यो चाहिँ अब त्यही हो, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने। हिजो धरान जुन स्थितिमा थियो त्यही स्थितिमा रहिराखोस् र हामीले हाम्रो मोनोपोली गर्न पाऊँ भन्ने नै त्यस्तो बुझ्छु मैले।
हजुर हजुर। समग्र हेर्दा चाहिँ मेयरले जसरी विकास निर्माणका कामलाई, गतिविधिहरूलाई, अभियानहरूलाई अगाडि बढाइराख्नु भएको छ, त्यसमा धराने जनता तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
मेयरको काममा हामी सन्तुष्ट छौँ।
हजुर
मेयरले जुन काम गरिराख्नु भएको छ नि अहिले, जस्तै खानेपानी ट्याङ्की बनाउनु भयो, खानेपानीको यतिखेर हाहाकार हुने सिजन हो, अहिलेसम्म धारामा मजाले पानीहरू आइरहेको छ, यसमा त हामी सन्तुष्टि छौँ नि।
हजुर हजुर हजुर, हो हजुर हो। वडा अध्यक्षहरूले चाहिँ गर्नु भएको छैन त्यसो भए?
वडा अध्यक्षहरूले खोइ त अब कार्यपालिका जबदेखि निर्वाचित भएर आउनुभयो कार्यपालिकाको बैठकै स्थगित गरिरहेको, अवरोधै गरेको त्यही देखिरहेको छु।
कार्यपालिका सदस्यहरूले किन बखेडा झिक्न चाहेको, किन अवरोध सिर्जना गर्न चाहेको होला? कि मेयर साहबले एकल ढङ्गले उहाँहरूसँग सहकार्य बिना एक ढङ्गले काम गरिराख्दाखेरि उहाँको मात्रै चर्चा बढी भयो भन्ने हिसाबले हो कि, अथवा कुनै न कुनै समस्या भएको कारण यो स्थिति आएको होला?
स्वतन्त्रको मेयर हर्क साम्पाङ यसपटक मात्रै यो धरान नगरपालिकामा निर्वाचित भएर आउनुभयो।
हो,
कार्यपालिकाका सदस्य र वडा अध्यक्षहरू त दोहोरिएका छन् नि त, दोहोरिएको कारणले उहाँहरूले त केही रस लिएको थियो होला नि त, पहिले स्वाद चाखिसक्नु भएको थियो नि त, त्यो स्वादलाई त भुल्न सक्नुहुन्न नि त उहाँहरूले।
दोहोरिएका छन्। हो हो,
त्यो स्वाद चाहिँ फेरि पनि हामीले
भनेपछि सेवा सुविधा चाहिँ लिने, काम चाहिँ नगर्ने भन्न खोज्नु हो।
नगर्ने, हामीले त्यो पहिलेको स्वाद पनि नपाउने स्थिति देखियो भनेपछि अब के गर्ने त भन्दाखेरि पकडा गरिदिने, उसलाई पनि काम गर्न नदिने, हामी नगर्ने।
त्यही खालको गतिविधि गरेको देखियो।
त्यही कारणले हुनसक्छ। भनेपछि तपाईँहरू अहिले कार्यपालिका बैठक बसोस्, नियमित काम कारबाही सुचारू होस् भनिराख्दाखेरि अझै केही समय बस्न सकेन भने विरोधको स्वरूप के हुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
अब यति गर्दाखेरि पनि उहाँहरू सचिएर आउनु भएन भने यो विरोध अझ उग्र भएर जान्छ।
हजुर, भनेपछि उपमहानगरको कार्यालयमै तपाईँहरू गएर विरोध प्रदर्शन गर्नुहुन्छ, जनदबाब सिर्जना गर्नुहुन्छ।
कार्यालय नै घेर्ने, कहाँ कहाँ घेर्नुपर्छ, के के गर्नुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ त्यो गर्न तयारी हुन्छ धराने जनता।
हस्, thank you. र
बैठक बसेन भनेपछि धरानको विकास अवरुद्ध भयो, यसलाई खुलाउनु पर्छ भन्ने तपाईँहरूको माग।